राजाले के गरेको थियो भन्ने थाहा नपाउने पुस्ताहरू को टोपी ओढेर राजावादीहरू आज सडकमा नारा लाउँदैछन्। हो न हो, युवा पुस्तालाई फ्रस्ट्रेसन छ, चित्त केही कुराहरू नबुझेका छन्। त्यो कुराले गर्दाखेरि राजाले यो देशमा कस्तो उत्पीडन गर्थ्यो भन्ने कुरा नबुझ्ने पुस्ताहरू पनि आइसके नि त। त्यो पुस्ताको टोपी ओढेर आफ्नो अभिष्ट पुरा गर्न निम्ति राजावादीहरू सर्वले रहेका छन्। भत्ता, रानीलाई भत्ता, राजाको छोरालाई भत्ता, राजाको काकालाई भत्ता, काकाको छोरालाई भत्ता, हिसाब गर्नुहोस् त। अनि एउटा राष्ट्रपतिलाई देखाएर चाहिँ गाली गर्छ। राष्ट्रपतिको श्रीमती त तलब पाउँदैन त, राष्ट्रपतिको छोरो तलब पाउँदैन त। अनि प्रचार यस्तो हेर्यो त्यतिखेर चाहिँ 40औंजनाले तलबै भत्ता दिएर सोचे सोचे दिएर राखेको चाहिँ त्यस्तो व्यवस्था थियो। अझ त्यो परिवारभित्र घेराबन्दी गरेर राखेको व्यवस्था थियो। अब त्यसलाई फेरि बिउताउनको निम्ति केही मान्छेहरू लागिरहेछन्, उहाँहरूलाई होइन त्यसो नगर्नको निम्ति आह्वान गर्ने।
कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम बेकाजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक एवं महिला सञ्जाल धरानका सचिवज्यू, यो 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा आयोजित श्रमिक महिलाको अवस्था विषयक अन्तर्क्रिया तथा साथी अवार्ड सम्मान कार्यक्रम 2081 का अध्यक्ष एवं महिला सञ्जाल धरानका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका धरानका 20वटा वडाका अध्यक्षज्यूहरू, सामाजिक विकास महाशाखाका प्रमुखज्यू, धरानका राजनीतिक दलका प्रतिनिधिहरू, धरानमा रहेका विभिन्न क्षेत्रमा महिला क्षेत्रमा काम गर्ने संस्थाका अग्रज अगुवा व्यक्तित्वज्यूहरू, इलाका प्रहरी कार्यालयका साथीहरू, पत्रकार साथीहरू, महिला सञ्जालका निवर्तमानदेखि लिएर अहिले वर्तमान कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू, धरान उपमहानगरपालिकाका अन्य कर्मचारी साथीहरू, सम्पूर्णमा म धरान उपमहानगरपालिकाको तर्फबाट 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना एवं नमस्कार म टक्र्याउन चाहन्छु। कार्यक्रम सुरु भयो। कार्यक्रम सुरु हुँदैदेखि प्रत्येकले बोल्दाखेरि विषयहरू राख्दै गर्दाखेरि यो समाजमा, यो विश्वमा महिलामाथि विभेद छ भन्ने कुरो प्रश्न हुन्छ। इतिहास फर्केर हेर्ने हो भने वैदिक कालमा देवी, काली देवी, के के काली, भद्रकाली, के के कालीको हामी कथा पढ्दाखेरि सायद मानव समाज कृषि युगमा प्रवेश गर्दै गर्दाखेरि मातृसत्ता, आमाको सत्ता थियो होला भन्ने अनुमान लगाउन सकिन्छ। त्यही भएर हामीले पाथिभरा माता की जय भन्छौँ, भद्रकाली की जय भन्छौँ, काली माता की जय, के के थुप्रै माताहरू हामी पूजा गर्छौँ। त जब कृषि युगमा प्रवेश गरिसकेपछि अब यो वस्तु विनिमय चाहिँ मुद्रातिर प्रवेश गर्यो अनि अलिक बलिया बाङ्गा प्राकृतिक हिसाबले अलिकति शारीरिक रूपमा चाहिँ बलियो बनाएको। अब पुरुषहरू समाजमा हाबी हुँदै आए, पैसा खोसे, सम्पत्ति खोसे, सबै गरे गरे ऊ गरे। यो बिचमा महिलामा साह्रै ठुलो उत्पीडन थियो भन्छ इतिहासले। हुँदा हुँदा महिलालाई भोगविलासको साधनसम्म बनाएको थियो भनेर त नेपालको इतिहास फर्केर हेर्दा हामीले बुझेका छौँ नि त, होइन? जङ्गबहादुरलाई गाली त गर्छौँ सती प्रथाको कुरा गर्दाखेरि, होइन, उहाँलाई सम्मान गर्नुपर्छ। पछि राणाकालकै चन्द्र शमशेरले त उन्मूलनै गरे, कानुनै बनाएर उन्मूलन गराए। त त्यतिखेरको इतिहास हेर्दा के देखिन्छ भने महिलाहरू भोगविलासका साधन हुन्। किन भन्दाखेरि जसले भोग गरे त्यसले मरेर लानुपर्ने कथा चाहिँ कता उता विभिन्न कथा सुनाएर गर्ने के के चाहिँ भाङ धतुरो गोटी खुवाउँदै अरे, अनि लट्याएर लाएर चाहिँ श्रीमानसँगै पोल्थे भन्दा त्यतिखेरसम्म हेर्दाखेरि महिलाहरू भोगविलासका साधन थिए, बनाइयो, त्यो पुरुषहरूले बनाए, पितृसत्ताले बनायो। त्यसलाई चिर्दै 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 नेपालमा हामी अहिलेसम्म आयौँ। तपाईँ हेर्नुहोला, अहिलेसम्म आयौँ। उता अहिले चाहिँ नि अमेरिकाको सिकागो सहरको कुरा आयो, जर्मनको कुरा आयो, विश्व अन्तर्राष्ट्रियका विभिन्न महिला आन्दोलनका कुराहरू आए। यी यावत आन्दोलनहरू त्यो बेलाको तत्समयको महिलामाथि उत्पीडनको विद्रोहको आवाज थियो। अन्तर्राष्ट्रिय स्तरबाट हेर्दाखेरि त्यो आवाजलाई सङ्गठित रूपमा, व्यवस्थित रूपमा अन्तर्राष्ट्रिय स्तरको महिला समुदायको चाहिँ सङ्गठनले त्यसलाई संस्थागत गरेर एउटा चाहिँ विधिवत रूपमा त्यो आन्दोलनलाई चाहिँ सम्मान गर्ने मार्च 8 जतिखेर विभिन्न अमेरिकामा भएको चाहिँ मूल विद्रोहलाई सेन्टर बनाएर विश्वभरि भएका आन्दोलनलाई जोडेर चाहिँ यो दिवस मनाउन सुरुवात गरियो। त्यो दिवस वास्तवमा अघि उहाँ सुरुमा भन्नुभएको जस्तै राजनीतिक मुद्दा थियो, आर्थिक मुद्दा थियो, सामाजिक मुद्दा थियो, सांस्कृतिक मुद्दा थियो। ती यावत मुद्दाहरूलाई महिलाको मुद्दा बनाएर चाहिँ अन्तर्राष्ट्रिय स्तरमा उठाएर आज हिजोको युगदेखि अहिलेको युगसम्म आउँदाखेरि थुप्रै कुराहरू महिलाका मुद्दाहरू स्थापित भएर आए। महिलाले भोट लाउन पाउँदैन थिए र भन्छन्। अहिले हामी मध्यकाले पनि अहिले नयाँ नयाँ पुस्ताले त महिलाले भोट लाउन पाउँथे र पाउँदैन थिए र भनेर सोध्ने स्थिति, अहिले महिला दिदीबहिनीहरूले जिउँदै पोलिन्थे र भन्ने स्थिति अहिले पनि छ नि त। अब हाम्रा बुढापाका आमाहरूले, हाम्रा बोजूहरूले भन्नुहुन्छ कि त्यो बेला यस्तो थियो हौ भनेर हामीलाई सुनाउँथे, त अहिलेको नयाँ पुस्ताले कुरो थाहा छैन। हेर्नुहोस्, थाहा छँदै छैन। पोल्थे भन्दा पनि पत्याउँदैन, भोट दिँदैन भन्दा पनि पत्याउँदैन। त अब यो अहिलेको स्थितिसम्म आउनका निम्ति अविराम सङ्घर्ष थुप्रै महिला योद्धाहरूले गर्नुभयो। अघि योगमायाका कुरा, नेपालमा आउँदा योगमायाका कुराहरू आउँछन्, अन्तर्राष्ट्रिय जगतमा आउँदा चाहिँ क्लारा जेटकिनदेखि लिएर जेनी मार्क्सदेखि लिएर अरू थुप्रै थुप्रै योद्धाहरूको कुरा आउँछन्। नेपालमा आउँदाखेरि चाहिँ योगमायाका कुराहरू आउँछन्। योगमायाले जिउँदै नदीमा हाम फालेर ल्याएको परिवर्तन होइन यो। योगमाया जस्तै 7 साल पछाडि भएको अरू थुप्रै आन्दोलनहरू भए। त्यो आन्दोलनमा चाहिँ नि ड्याङ पिड्याङ बन्दुक बोकेर लड्दै लडाइँ लडेर योद्धाले ल्याएको यो परिवर्तन होइन र होइन। तपाईँ हामीले चाहिँ नि 7 सालबाट केही अलिकति हामीले परिवर्तनको आभास गऱ्यौँ, 7 सालबाट केही परिवर्तन भएन। 46 सालमा आयो, महिलाहरूलाई 5% सम्मको यसो हिसाब किताब आयो। जब 62-63 को जनयुद्ध हुँदै 62-63 को आन्दोलन हो, त्यसले 35% को कुरालाई स्थापित गरिदियो। यो खेलेर आएको होइन, गफ गरेर आएको पनि होइन। त्यो प्रक्रियामा कति महिला दिदीबहिनीहरूले बलिदान गरे, हजारौँ दिदीबहिनीहरूले बलिदान गरेर खडा भएको संविधान हो। म त देख्छु यो संविधानमा नेपाली जनताको रगत छ, नेपाली जनताको पसिना छ, नेपाली जनताको बलिदानमा खडा भएको संविधान हो। त्यो बलिदानको जगमा खडा भएको संविधान र बलिदानले लेखेको संविधान हो यो। त्यही कारणले गर्दा आज हजारौँ महिला दिदीबहिनीहरू चाहिँ नेतृत्व गर्ने अवसर प्राप्त भएको छ। त्यो चाहिँ नेपालको संविधानले नै सकारात्मक विभेद, किन इतिहासमा क्षति गरेको थियो महिला दिदीबहिनीहरूलाई, उहाँहरूको हक अधिकार खोसिएको थियो, त्यो क्षतिपूर्ति बाबत विशेष अधिकार होइन समावेश गरेको कुराहरू जोडेर महिला दिदीबहिनीहरूलाई नेतृत्व पङ्क्तिमा ल्याउनको निम्ति राज्यले बलजस्ती यो कुरालाई स्थापित गरेर आज नेपालमा चाहिँ नि राष्ट्रपति महिला हुनुभयो, प्रधान न्यायाधीश महिला हुनुभयो, देशको चाहिँ सभामुख महिला हुनुभयो, होइन। अब कार्यकारी प्रमुख पनि महिला भएको देख्न चाहन्छौँ हामी, होइन, चाहन्छौँ। त्यसका निम्ति हामी सबै लाग्नुपर्छ। त्यसका निम्ति के हो भन्दाखेरि यो सकारात्मक विभेद गरेर महिलाहरूलाई अगाडि ल्याउने प्रयत्न भइरहेको छ। अब यो यहाँ चर्चा चल्छ नि जनजाति र दलितको चर्चा धरानको महानगरपालिकामा। अब त्यस्तै यो संविधानले के भनेको छ भन्दाखेरि महिला दिदीबहिनीहरूलाई लेखेर 33% भनेको चाहिँ त्यति पनि नदिने भएको कारणले गर्दा त्यो गरेको हो नि त। अब महिला दिदीबहिनीहरूले पनि विद्रोह गर्ने, राजनीतिक चेत लिएर चाहिँ सङ्घर्ष गर्ने, अरू थप अगाडि बढ्दै जाने र जबरजस्त पार्टीले उम्मेदवार नबनाई नजित्ने वातावरण बनाउने। धरानको महानगरपालिकामा शिला बज्राचार्य नउठिकन अरूले जित्दैन भन्ने बनाउने जानु पर्यो, वा पञ्चकला अरू कुनै, मैले फेरि नाम तोक्दाखेरि त्यो खालको चाहिँ तपाईँहरूले पनि मेजोरिटी बनाएर अगाडि बढ्नु पर्यो। पार्टीले बाध्य हुन्छ। यो देशको प्रधानमन्त्री फल्ना मानिलिउँ सपना राई बनाउनै पर्ने बाध्यता छ, हुनुपर्छ। पार्टीले ल्याउने वातावरण बनाउनुपर्छ भनेर तपाईँहरू जानु पर्यो। त्यो खालको वातावरण बनाउनु पर्ने अवस्था छ, तर अहिले त्यो छैन। दलभित्र पनि के हो के हो भन्दै होइन, बनाउन त भन्दै बनाउनु पर्ने स्थिति भएको कारणले गर्दाखेरि संविधानले बाध्यताको डन्ठ्यो त्यो 35%, के अरे 33% चाहिँ बाध्य, यो भएन भने तिम्रो पार्टी हुँदैन भनेको कारणले गर्दाखेरि जबरजस्त रूपमा संविधानले मिसम्याच गरेर पेलपाल गरेर अहिले महिला दिदीबहिनीहरूलाई सापेक्षिक न्याय भन्छ, यो न्याय प्राप्त गरिसकेको छैन अझै पनि। जब 50-50% पुग्दैन, जो उठे पनि उस्तै हो भन्ने मनोविज्ञानको विकास हुँदैन, जसले जिते पनि उस्तै हो, जित्न चाहिँ महिला जिते म यो पुरुष जिते म यो भन्ने जुन मनोविज्ञान तबसम्म बन्दैन तबसम्म फेरि सकारात्मक विभेद कायमै राख्नुपर्छ। अझ 33बाट 40 पुऱ्याउनुपर्छ, 40बाट 50 पुऱ्याउनुपर्छ, 50 पुगेपछि बराबर हो, अनि बराबर अझै गइसकेपछि जो उठे पनि भनेपछि महिला दिदीबहिनीहरू भएर लास्टमा 60%, पुरुष 40% होस् न, के भएको छ होइन, बदलिँदा के हुन्छ हो, त्यो ढङ्गले जानुपर्छ। त्यसका निम्ति राजनीतिक चेत, राजनीतिक जागरण, तपाईँको अब एकता यो जरुरी छ। त्यसका निम्ति तपाईँहरूले चाहिँ नि सोच्नुहोस्, बुझ्नुहोस्, अगाडि बढ्नुहोस्। हामीले बधाई शुभकामना दिन्छौँ, हामी त्यही चाहन्छौँ। र मैले फेरि पनि भन्छु, राजनीतिक इतिहास फर्केर हेर्दाखेरि अहिले राजा अघि पूर्व उपमेयरज्यूले भन्नुभएको जस्तो राजावादीहरू सर्वलाउँछन्, केही मान्छेहरू ताली पिटेर होइ होइ गर्दै नारा लाउँदै जान्छन्। राजाले के गरेको थियो भन्ने थाहा नपाउने पुस्ताहरू को टोपी ओढेर राजावादीहरू आज सडकमा नारा लाउँदैछन्। हो न हो, युवा पुस्ताले फ्रस्ट्रेसन छ, चित्त केही कुराहरू नबुझेका छन्। त्यो कुराले गर्दाखेरि राजाले यो देशमा कस्तो उत्पीडन गर्थ्यो भन्ने कुरा नबुझ्ने पुस्ताहरू पनि आइसके नि त। त्यो पुस्ताको टोपी ओढेर आफ्नो अभिष्ट पुरा गर्न निम्ति राजावादीहरू सर्वलय रहेका छन्। त्यस कुराप्रति सचेत हुनुपर्छ। इतिहासमा राजाले के के गरेको थिए, यसो हेऱ्यो वीरेन्द्र ठिकै थियो अरे, अर्को को ठिकै थियो भने हामी पनि भनिदिन्छौँ। तर त्यतिखेरको राजतन्त्रात्मक व्यवस्थाले नेपाली समाजलाई कति पछि ढकेलेको थियो, कति पछि पारेको थियो होइन। हामी सुन्थ्यौँ त्यो राजा वीरेन्द्रको बिहे त नेपालको एक वर्षको बजेटै खर्च गरेर गएको थिए सुन्थ्यौँ, ताली पिट्छौँ हामी। हेर्नुहोस्, कुन चाहिँ सचिवको छोरीलाई बलात्कार गरेर चाहिँ नि सेती नदीमा मारिदियो अरे, छानबिनै भएन अरे, पत्तै लागेन अरे भन्छौँ, ताली पिट। यस्ता कुराहरूको चर्चै छैन। हिँड्दै गरेको मान्छेले राजाको छोरीलाई गाडीले किचेर चाहिँ मारिदियो अरे, मुद्दै लागेन अरे भनेर हामी त्यस्ता इतिहास पढेर आएको मान्छे होइन। अहिलेको राजा बढी भयो भनेर गाली गर्छन्, मलाई अचम्म लागिरहेछ। त्यतिखेरको राजपरिवारमा के के खर्च हुन्थ्यो? राजालाई भत्ता, रानीलाई भत्ता, राजाको छोरालाई भत्ता, राजाको काकालाई भत्ता, काकाको छोरालाई भत्ता, हिसाब गर्नुहोस् त। अनि एउटा राष्ट्रपतिलाई देखाएर चाहिँ गाली गर्छ। राष्ट्रपतिको श्रीमती त तलब पाउँदैन त, राष्ट्रपतिको छोरो तलब पाउँदैन त। अनि प्रचार यस्तो भयो त्यतिखेर चाहिँ 40औँजनाले तलबै भत्ता दिएर 100 दिएर राखेको चाहिँ त्यस्तो व्यवस्था थियो। अझ त्यो परिवारभित्र घेराबन्दी गरेर राखेको व्यवस्था थियो। अब त्यसलाई फेरि बिउताउनको निम्ति केही मान्छेहरू लागिरहेछन्, उहाँहरूलाई होइन त्यसो नगर्नको निम्ति आह्वान गर्ने। इतिहास पढ्नुहोस्, आवेशमा आइ नहाल्नुहोस्, इतिहास एकदम शान्त दिमाग बनाएर अध्ययन गर्नुहोस्। श्री 5 भन्ने राजाहरूका पालामा कस कसका पालामा के के भएको थिए, कसरी राज्यको संयन्त्र ढुकुटीहरू प्रयोग गर्थे, एकदम कुल भएर अध्ययन गर्नुहोस् भाइ। अहिले आवेशमा आएर सडकमा देशको झन्डा बोकेर चाहिँ नि राजाको नारा नलाउनुहोस् भनेर हामीले भन्नुपर्ने स्थिति आउन सक्छ। त्यसैले फेरि पनि भन्छु, यो अब 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा धरानको महिला सञ्जाल, धरान उपमहानगरपालिकाको संयुक्त आयोजनामा हामीले चाहिँ वर्षैपछि कार्यक्रमको आयोजना गर्दैछौँ, गर्दै आएका छौँ। योचोटि पनि त्यो कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न गर्ने एउटा अवसर मिल्यो। तपाईँ दिदीबहिनीहरू सबै आउनुभयो, तपाईँहरूलाई अब हामी धन्यवाद पनि दिन चाहन्छौँ। र अर्को कुरो अब यस्तै हो, अब धरानको बजेटमा महिला सहभागिताको प्रश्नदेखि लिएर विकास निर्माणका प्रश्नहरूको बारेमा थुप्रै कुराहरू उठे। हामी पनि प्रयासरत छौँ, प्रयत्नरत छौँ। बजेटले सबै मनोविज्ञानलाई सम्मान गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ भन्ने कुरा हामी एकदम सचेत छौँ र जानकार पनि छौँ। अब हामीले गएर महिलाको कार्यक्रममा गएर महिला मैत्री बनाउँछु भन्नै पर्छ।
अब दलितको कार्यक्रममा गएर ए दलित मैत्री बनाउनु पर्छ भन्नै पर्छ। अब बाटो त्यो बनाइदियो कि बनाइदियो भने नारा लाएर आउँछन्, अब हेर्नै आउँछन्, तपाईँको बाटो पनि बनाइदिन्छौँ भन्नै पर्छ। अब भन्दै जाँदा कति कति सकिन्छ, 4 लाख दिने ठाउँमा 1 लाख दिनु पर्ला, 1 लाख दिने ठाउँमा 50,000 होला। अब त्यो चाहिँ हुन्छ हजुर, होइन? सकभर सबैको मन राख्दा राख्दै कहिलेकाहीँ मन राख्नेले बढी गाली खाइँदो रहेछ हेर्नुहोस्, होइन? गाली त खाइएको छ, किन भन्दा सबै बाटो बनाउन सकिँदैन, सबै भावनालाई एकैपटक बजेट दिएर चाहिँ खुसी बनाउन सक्ने स्थिति पनि छैन। धरान उपमहानगरपालिकाको आन्तरिक आम्दानी अघि पनि मैले आन्तरिक आफ्नै आम्दानी भनेको 22-23 करोड छ। तपाईँ तेरो कर्मचारी आफै चला भनेर सङ्घीय सरकारले भन्यो भने हामी कर्मचारी पनि पाल्न सक्दैनौँ, साँच्चै भन्ने हो भने तपाईँलाई भन्नुपर्छ। 41 करोड त चालु खर्च छ हाम्रो यहाँ हेर्नुहोस्, अनि 22 करोडले पुग्छ त? धन्न सङ्घीय सरकारको भर्ती, प्रदेश सरकारको यी सबै जोडिँदै जोडिँदै आएर अब सबै कर्मचारी सबै व्यवस्थापन जोडिँदै आएर हामीले नगरपालिका चलाएको छ, चलिरहेको छ। अनि हामीले ठुलो कुरा गरेर पनि हुँदैन हेर्नुहोस्, कुरा त सानै गर्नु पर्यो। तर कुरा सानो गर्नु पर्यो भन्दै गर्दाखेरि जनताका आधारभूत आवश्यकता संविधानको मर्म र भावनालाई सम्मान गर्दै अगाडि बढ्ने क्रममा बजेटका आकारहरू सानातिना भए पनि तपाईँहरूसँग सहकार्य र मतलब सहकार्य गरेर अगाडि बढ्ने, तपाईँहरूको अभिभावकत्वको भूमिका निर्वाह गर्दै सरकार अगाडि बढ्ने अधिकतम प्रयत्न गर्दछ। अब अघिल्लो पुस्ताका अघिल्लो नेतृत्वहरूले पनि धरान उपमहानगरपालिका निर्माण गर्नका निम्ति धरान उपमहानगरपालिकाको साख बढाउन के योगदान गर्नुभएको छ। हाम्रो पाला थपेर जाउँ भन्ने हामीलाई लाग्छ। हेर्नुहोस्, म चाहिँ अघिल्लो पुस्ताले केही गरेन है भन्दिनँ। हेर्नुहोस्, अगाडिका मेयर साहबहरूले केही गर्नुभयो, अघिल्लो पालिकाका पार्टीका चाहिँ उपमेयरहरूले केही योगदान भयो होइन। 2017 सालदेखि अहिलेसम्म आउँदाखेरि धरान उपमहानगरपालिकामा विभिन्न दल स्वतन्त्र हुँदै निर्वाचित भइरहेका जनप्रतिनिधिहरूको पनि ठुलो योगदान छ धरान उपमहानगरपालिका यहाँ आउनमा। अब मैले अघिल्लो पुस्ताले केही गरेन भनेर मैले उहाँलाई धिक्कार्नु गलत हुन्छ, त्यो चाहिँ राजनीतिक अपराध हो, त्यो चाहिँ राजनीतिक बेइमानी हो। म मेरो पालामा अघिल्लो पुस्ताले गर्दै आएको कुरा थप्दै केही योगदान गरेर जानेछु भनेर अगाडि बढ्ने म चाहिँ प्रयत्न गर्छु। त्यसैले गर्दाखेरि दोष यतातिर जस यतातिर लिने भन्दा पनि सबै कुरा हामीले लिने प्रयत्न पनि गर्नुपर्छ। त्यो हो नेतृत्व भनेको जस्तो मलाई लाग्दछ। र फेरि पनि म यो अब महिला मैत्री बनाउने, अपाङ्ग मैत्री, सडक पूर्वाधार निर्माण गर्ने कुराहरू अब हामी म आउँदा पनि यस्तै थियो। हेर्नुहोस्, अब धरान उपमहानगरपालिका थपेको केही छैन त, अब बनाऊ भने भत्काउने छैन। अब हामीले नयाँ भवन बनाउँदाखेरि लिफ्ट राखेका छौँ। अब अपाङ्ग मैत्री, त्यो अपाङ्ग मैत्री लिफ्टबाट चाहिँ विभिन्न सिँढी हामी चढ्ने र त्यहाँबाट चाहिँ हिँड्ने सिस्टमको अब त्यहाँ देख्दै हुन्छ नि। अब भवन पनि बनाउनु पर्ने अवस्था भयो, अब पहिले बनाउनु पर्ने बनेन छ, अब अहिले हामी बनाउँदैछौँ होइन, थप्दै जाने हो। अब फेरि आएर चाहिँ नि अर्को ल्याएर अर्को थप्दै जाने हो, थप्दै जानुपर्छ। बाटो पनि बनाउँदै जाने, बस्ती घुम्छ सबैतिर बाटो माग्छ। धरान बनाउन त हैरान छ हौ, मलाई हैरान। 9,000वटा जति बाटो रहेछ, सानो बाटो, यहाँ पनि गरिनुहोस् त्यहाँ पनि गरिनुहोस्, मलाई पनि दिनुहोस् त्यहाँ पनि दिनुहोस्, दिमाग खराब भइरहेछ। अब के गर्ने त, बजेट छैन। बजेट जति सबै नगरपालिकाको बजेट सबै त्यहाँ लाउँदा पुग्दैन, 1 अरब जति लाउँदा पुग्दैन रहेछ हेर्नुहोस्। तैपनि हामीले प्राथमिकताको आधारबाट प्रमुख सडकहरू, त्यस पछाडि क्रमशः सहायक सडकहरू निर्माण गर्दै जानुपर्छ है भन्दै कन्भिन्स गर्दै अलिअलि गाली खाँदै बजेटको अवस्था अनुसार सम्मान सम्बोधन गर्दै हामी अगाडि बढ्छौँ। त्यसले गर्दाखेरि आवश्यकताहरू असीमित छन्। त्यो असीमित आवश्यकताहरूलाई सीमित स्रोत र साधनले व्यवस्थापन गर्दै कम्तीमा आशा जगाउने काम चाहिँ हामी गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै यो 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको उपलक्ष्यमा आयोजित यस कार्यक्रममा सहभागी सम्पूर्ण महिला दिदीबहिनीहरूलाई शुभकामना, धरानमा रहनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरूलाई शुभकामना, देश विदेशमा रहनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम बेगाज्यूलाई। छोरी छोरा सबैजना समान रूपमा पढ्न पाउनुपर्छ। छोरा छ छोरीको पनि अस्तित्व छ, हामीले पढेर केही गर्न सक्छौँ भन्ने उद्देश्य राखेर उहाँले अध्ययन गर्नुभयो। शिक्षा क्षेत्रमा उहाँले चाहिँ समाजलाई शिक्षित बनाउन धेरै विद्यार्थीहरू उत्पादन उहाँले पनि गर्नुभएको छ। उहाँका विद्यार्थीहरू अहिले चाहिँ धेरै विभिन्न पेसामा रहेर काम गरिरहेको छ, देश विदेशमा रहेर काम गरिरहनु भएको छ र उहाँको त्यो हौसला, उहाँको त्यो योगदानलाई हामी सम्झिन चाहन्छौँ र उहाँ अहिले पनि 81 वर्षको हुनुहुन्छ। उहाँसँग कुरा गर्दा हामीलाई त्यो अझै पनि काम गरौँ गरौँ लाग्ने ऊर्जा प्राप्त हुन्छ। त्यसैले यो हामीले एउटा सम्मान पत्र बनाएका छौँ र यो सम्मान पत्र म यहाँको बिचमा वाचन गर्नको लागि अनुमति माग्न चाहन्छु। धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय, सबै महिला र छोराछोरीको अधिकार, समता र सशक्तिकरणको हकदार, for all women and girls right equality empowerment. 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस सम्मान पत्र श्री नारायण देवी श्रेष्ठज्यू, धरान। विक्रम सम्वत 1998 साल असार 15 गते माता सिद्ध कुमारी कसजु र पिता मणिसुन्दर कसजुको कोखबाट धरानमा जन्म लिनुभएकी तपाईँ शिक्षा क्षेत्रमा उज्जवल नक्षत्रको रूपमा स्थापित हुनुभएको छ। विक्रम सम्वत 2013 सालमा एसएलसी उत्तीर्ण गरी एमए सम्मको अध्ययन गर्नुभएकी तपाईँले छोरा मात्र होइन छोरी पनि शिक्षित हुनुपर्छ भन्ने उद्देश्य राखी शिक्षा क्षेत्रमा संलग्न हुनुभएको योगदान उत्कृष्ट रहेको छ। विक्रम सम्वत 2013 सालदेखि श्री शारदा बालिका माविमा अध्यापन गर्नुहुने तपाईँले 2022 सालदेखि 2028 सालसम्म प्रधान अध्यापिकाको रूपमा रहनु भएको थियो। एक महिला शिक्षित भयो भने सम्पूर्ण परिवार शिक्षित हुन्छ भन्ने अभिप्राय कि तपाईँले शिक्षित समाज निर्माणमा पुर्याउनु भएको असल भूमिकाको उच्च मूल्याङ्कन गर्दै धरान उपमहानगरपालिकाको आयोजना तथा महिला सञ्जाल धरानको सहकार्य तथा संयोजनमा आयोजित 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा उच्च कदरसहित यो सम्मान पत्र प्रदान गर्दछौँ। महिला विकास अधिकृत जुनु राई, धरान उपमहानगरपालिका अध्यक्ष महिला सञ्जाल सावित्री इवारम, प्रमुख अतिथि ऐन्द्र विक्रम मेघा, उपप्रमुख धरान उपमहानगरपालिका। यो सम्मान पत्र र हामीसँग रु 5000 रुपियाँ सम्मानको एउटा सानो रकम, त्यस पछाडि एउटा दोसल्ला रहेको छ र यसलाई म अगाडि निम्त्याउन चाहन्छु र प्रदान गरिदिनको लागि म प्रमुख अतिथि, अध्यक्ष र अन्य अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नारायणी देवी श्रेष्ठले पुर्याउनु भएको समाजमा दिनुभएको उहाँको शिक्षाको ज्योतिले उज्यालो पार्ने यो अभियानलाई हामी सम्मान गर्दछौँ र यो हाम्रो सन्देश उहाँहरूलाई पुर्याइदिनको लागि म उहाँको बुहारी मार्फत अनुरोध गर्दछौँ र उहाँको चाहिँ दीर्घ जीवन, स्वस्थ जीवनको हामी यहीँबाट कामना गर्दछौँ र उहाँलाई धेरै धेरै धन्यवाद, बधाई ज्ञापन गर्न चाहन्छु र सम्पूर्ण अतिथिज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरेर सम्मानकै अर्को सम्मान पत्र सम्मान रहेको छ। महिला स्वास्थ्य स्वयंसेविका रूपमा लामो समय काम गर्नुभएको हाम्रो दिदी हुनुहुन्छ आशा मोक्तानज्यू। उहाँलाई म चाहिँ हामीले यो श्रमिक महिला दिवसको अवसरमा आज सम्मान गर्दैछौँ। यो सम्मान पत्र उहाँको म यहाँ वाचन गर्ने अनुमति माग्न चाहन्छु। धरान उपमहानगरपालिका नगरपालिकाको कार्यालय 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस सम्मान पत्र श्री आशा मोक्तानज्यू, धरान 7। विक्रम सम्वत 2050 सालदेखि 2076 सालसम्म स्वास्थ्य स्वयंसेविकाको रूपमा कार्य गरी धरान नगरवासीहरूलाई स्वस्थ बनाउने अभियानमा तपाईँले पुर्याउनु भएको योगदान र 2069 सालमा महिला स्वास्थ्य स्वयंसेविका सङ्घको प्रथम अधिवेशनमा गर्नुभएको नेतृत्व प्रशंसनीय रहेको छ। धरानका वडाहरूलाई पूर्ण खोप सुनिश्चितता वडा घोषणा गर्नका लागि गर्नुभएको सक्रियता, जनप्रतिनिधिका रूपमा रहँदा महिलाको हकहित र मातृ शिशु स्वास्थ्यका लागि पुर्याउनु भएको असल भूमिकाको उच्च मूल्याङ्कन गर्दै धरान उपमहानगरपालिकाको आयोजना तथा महिला सञ्जाल धरानको सहकार्य तथा संयोजनमा आयोजित 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा उच्च कदरसहित यो सम्मान पत्र प्रदान गर्दछौँ। मिति 2081 फागुन 24, 8 मार्च 2025। महिला विकास अधिकृत जुनु राई, धरान उपमहानगरपालिका। प्रमुख अतिथि ऐन्द्र विक्रम मेघा, उपप्रमुख धरान उपमहानगरपालिका, सावित्री इबारम अध्यक्ष महिला सञ्जाल धरान। र उहाँलाई पनि हामीले नगद रु 5000, एउटा दोसल्ला र यो सम्मानपत्र सम्मान गर्दछौँ र आशा मोक्तान दिदीलाई यहाँ अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दै सम्मान गरिदिनुको लागि प्रमुख अतिथि र अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु र सबै महानुभावज्यूहरूलाई तालीले स्वागत गरिदिनुको लागि अनुरोध गर्दछु। उहाँहरूले दिनुभएको योगदानलाई हामी सबै नयाँ पुस्ताले पनि ग्रहण गरेर सोही खालके चाहिँ भावना हामीमा जागृत हुन सकोस् भन्ने शुभकामना हामीमा आओस् भन्ने कामना व्यक्त गर्न चाहन्छु र उहाँलाई पनि यो 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा धेरै धेरै चाहिँ बधाई तथा शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ र यस्तै यस्तै भावनाहरू नयाँ पुस्ताले पनि हामी सिक्न सकौँ भन्ने यहाँहरूको बिचमा म आशा व्यक्त गर्न चाहन्छु र यो निस्वार्थ भावनाको लागि उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामीले सबैजनालाई सम्मान गर्न सक्दैनौँ होला, तर उहाँहरू स्वास्थ्य क्षेत्रमा काम गर्ने स्वास्थ्य स्वयंसेवीहरू सबैजना सम्मानको हकदार हुनुहुन्छ। यो हामीले प्रतिनिधि पात्रको रूपमा दिदीलाई निम्ताएका छौँ। उहाँ एकदम ज्येष्ठ 71 वर्षको दिदी हुनुहुन्छ। अहिले पनि उहाँ चाहिँ केही काम पर्दाखेरि त्यो स्वास्थ्यको जनचेतना कुराहरू गर्न अझै पनि उहाँ लागिरहनु भएको अवस्था छ, आफूले सक्ने जति। त्यसैले उहाँहरू सबैजनालाई उहाँ यो दिदीको सम्मान मार्फत हामीले यी तमाम सबै स्वास्थ्य स्वयंसेविका ज्यूहरू जो कार्यरत हुनुहुन्छ उहाँहरू सबैलाई हामी सम्मान चाहिँ व्यक्त गर्न चाहन्छौँ र तपाईँहरू सबैजना सम्मानको हकदार हुनुहुन्छ भन्ने कुरा पनि यहाँहरूको बिचमा व्यक्त गर्न चाहन्छौँ र धेरै धेरै धन्यवाद गर्दै अब हाम्रो अर्को विधामा हामी सम्मान गर्न लागिरहेका छौँ। धरान 4 मनोटार निवासी व्यक्तित्व हुनुहुन्छ, उहाँलाई हामी सम्मान गर्दैछौँ र उहाँ चाहिँ त्यहाँ नमुना कृषि सामुदायिक कृषि समूहको नेतृत्व गर्नुहुने अध्यक्ष हुनुहुन्छ योजना राईज्यू, उहाँलाई हामी सम्मान गर्दैछौँ। यो सम्मान पत्र पनि म आफै वाचन गर्नको लागि अनुमति माग्न चाहन्छु यो समयको पाबन्दीले गर्दा। धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस सम्मान पत्र श्री योजना राईज्यू, धरान 4। धरान 4 मनुवाटारमा स्थापित नमुना सामुदायिक कृषक समूहको नेतृत्व गर्नुहुने तपाईँले कृषि क्षेत्रमा गर्नुभएको योगदान उल्लेखनीय रहेको छ। समाजको अपरिहार्य पेसाका रूपमा स्थापित कृषि क्षेत्रमा संलग्न भई कृषकहरूको आर्थिक उन्नयनका लागि तपाईँको कुशल सक्रियता, सामूहिक नेतृत्वको क्षमता र सकारात्मक मानसिकताको उच्च प्रशंसा गर्दै महिला कृषकहरूका लागि ऊर्जा बन्नुभएकी यहाँलाई धरान उपमहानगरपालिकाको आयोजना तथा महिला सञ्जाल धरानको सहकार्य तथा संयोजनमा आयोजित 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा उच्च कदरसहित यो सम्मान पत्र प्रदान गर्दछौँ। मिति 2081 फागुन 24 गते 8 मार्च 2025 शनिबार। जुनु राई महिला विकास अधिकृत धरान उपमहानगरपालिका, ऐन्द्र विक्रम बेगा प्रमुख अतिथि उपप्रमुख धरान उपमहानगरपालिका, सावित्री इबारम अध्यक्ष महिला सञ्जाल धरान। र यो कदर पत्र, सम्मान पत्र र 5000 नगद र दोसल्लाले हामीले उहाँलाई पनि सम्मान गर्दैछौँ। म उहाँलाई यो सम्मान ग्रहण गरिदिनुको लागि म स्टेजमा निम्त्याउन चाहन्छु योजना राईज्यू। उहाँ आउँदै हुनुहुन्छ भने हामीले सूचना आउँदै हुनुहुन्छ। उहाँ धरान 4 भनेको एउटा यस्तो हाम्रो बत्तीमुनिको अँध्यारो जस्तो एउटा चाहिँ ठाउँ भयो अथवा भौगोलिक विकटताले उहाँहरू हामी आउन जान पनि दिनैभरि लाग्ने एउटा अवस्था छ। त्यसले उहाँहरू आउँदै हुनुहुन्थ्यो, आउँदैछौँ भन्ने हामीले सूचना पाइरहेका छौँ। उहाँ आइसक्नु भएको छ र उहाँहरूलाई हामीले धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ। उहाँहरूको कृषि क्षेत्रमा उहाँहरूले धरानलाई स्वस्थ बनाउने अभियानमा धरान 4को हामीले एकदम महत्त्वपूर्ण भूमिका छ। त्यहाँ उहाँहरूले अर्ग्यानिक खेती गरेर बिना चाहिँ यो रसायन उहाँहरूले हामीलाई अर्ग्यानिक खेती उत्पादन गरेर धरानको जीवनलाई स्वस्थ बनाउने काममा लाग्नु भएको छ र यो उहाँहरूको ऊर्जा, यो प्रेरणा हामी सबै लिइरहन सकौँ। हामी सबै स्वस्थ हौँ, धराने स्वस्थ हौँ, स्वस्थ तरकारी, स्वस्थ खाना खाएर हामी बाँच्न सकौँ र यो कृषि क्षेत्रमा लाग्ने प्रेरणा हामी सबैलाई जागृत होस् भन्ने कामनासहित उहाँलाई हार्दिक बधाई, शुभकामना व्यक्त गर्न चाहन्छौँ। सहयोग गर्नुहुने हाम्रो महिला सञ्जाल धरानका पूर्व अध्यक्ष शिला बज्राचार्यज्यूले रु 1 लाख हामीलाई प्रदान गर्नुभएको थियो। सो दिन उहाँ उपस्थित हुन सक्नु भएको थिएन आफ्नो व्यक्तिगत कारणले र आज हामी उहाँलाई सो सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद सहित हामीले प्रशंसा पत्र प्रदान गर्दैछौँ र उहाँले यो महिला सञ्जालको भवन निर्माण गर्नुभएको 1 लाख रुपियाँ नगद सहयोग र उहाँको नैतिक भौतिक सहयोग त्यति नै रहेको छ। उहाँलाई धन्यवाद ज्ञापन गर्दै र उहाँले महिला सञ्जाल भवनको माघ 13 गते भएको अधिवेशनमा निर्वाचन मण्डलको सदस्यको रूपमा रहेर हामीलाई सहयोग गर्नुभएकोमा उहाँको मायाको चिनो पनि छ। यो ग्रहण गरिदिनुको लागि म महिला सञ्जाल धरानका पूर्व अध्यक्ष शिला बज्राचार्यज्यूलाई हार्दिक अनुरोध गर्दै प्रदान गरिदिनुको लागि म प्रमुख अतिथि र अध्यक्षज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु र यसको व्यवस्थापनको लागि शिखाजी जाँदै हुनुहुन्छ र यहाँ सबैजनालाई शिला दिदीको यो सहयोगप्रति हामी नतमस्तक छौँ र ताली बजाएर उहाँको सहयोग पुर्याउनु भएकोमा उहाँलाई धन्यवाद हामी ज्ञापन गर्दैछौँ। उहाँलाई धेरै धेरै धन्यवाद। र यो महिला सञ्जालको भवन हामी सबैजना एक इँटा एक महिला, एक महिला एक इँटाको नाराले हामी सुरु गरेका थियौँ र यो भवन निर्माणमा तपाईँ हामी सबै धराने महानुभाव सहयोगीदाताहरूको सहयोगले हामीले निर्माण सम्पन्न गर्न सफल भएका छौँ। यसको लागि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ र यो भवन निर्माणमा थप सहयोग गर्नुहुने आज हाम्रा महिला सञ्जाल धरानका 3 जना सल्लाहकारज्यूहरूले आज म सुनिल नेपाल, मोहन श्रेष्ठ र विष्णु बरालज्यूले आजको दिनमा हामीलाई जनै सबैजनाले प्रत्येकले 5555 को दरले हामीलाई भवनलाई सहयोग गर्ने घोषणा गर्नुभएको छ। उहाँहरू सबैलाई म सल्लाहकारज्यूलाई एकछिन उभिदिन हुनको लागि अनुरोध गर्दै एकमुष्ट यहाँहरू सबैजनालाई 3 जना हुनुहुन्छ धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र उहाँहरूले गर्नुभएको यो रकम सानो ठुलो हुँदैन, सहयोगी मन ठुलो हो। उहाँहरूले सहयोग गर्ने जुन मन राखिदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब हामी, मैले अघि पनि भने, अब हाम्रो एवार्डको कार्यक्रम छ, उहाँ एवार्ड दिने व्यक्ति त आइसक्नु भएको छ र यो अवार्डलाई वाचन गरिदिनुको लागि म महिला सञ्जाल धरानका सल्लाहकार विष्णु बराजुलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा पदासीन व्यक्तित्वहरू एवं सम्पूर्ण महानुभावहरू, आज 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा साथी अवार्डबाट सम्मानित हुनुहुने महिला सञ्जाल धरानकी पूर्व अध्यक्ष एवं विभिन्न सङ्घ संस्थामा नेतृत्व गर्नु भइसकेकी श्री सविता राईज्यूलाई म अगाडि आइदिन अनुरोध गर्दछु। सविता राईज्यूलाई एकछिन अगाडि उभिदिनु हुन अनुरोध गर्दछु र म यो सम्मान पत्र, अवार्डको सम्मान पत्र वाचन गर्ने अनुमति चाहन्छु। धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय, सबै महिला र छोरीहरूको अधिकार, समानता र सशक्तिकरणको हकदार, 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस साथी अवार्ड। श्री सविता राईज्यू, धरान। आमा गङ्गादेवी राई र बुबा रामकुमार राईको कोखबाट विक्रम सम्वत 2038 साल माघ 22 गते जन्म लिनुभई हाल धरान 8 मा बसोबास गर्नुहुने तपाईँले महिला हिंसा र सामाजिक कुरीतिको अन्त्य गर्न अनि महिला सशक्तिकरणका लागि निर्वाह गर्नुभएको भूमिका अनुकरणीय रहेको छ। सुनसरीमा रहेका एकल महिलाहरूलाई सङ्गठित गरी शोकलाई शक्तिमा बदलेर दुखी मात्र होइन खुसी पनि हुन सक्नु पर्छ भन्ने र हाँस्न र बाँच्न सिकाउने तपाईँले एकल महिलाहरूको भवन छहारी निर्माण गर्न निर्वाह गर्नुभएको भूमिकाको उच्च कदर गर्दछौँ। तपाईँ एकल महिला समूह पूर्वाञ्चल, महिला सञ्जाल धरान, रूपान्तरण नेपाल, अनिमा सङ्घ क्षेत्रीय कमिटी र क्लिक धरान मिडिया प्रणालीको अध्यक्ष भई सञ्चार माध्यममा समेत सक्रिय संलग्न रहनु भएको छ। आफ्ना व्यावसायिक र पारिवारिक जिम्मेवारीहरूलाई निर्वाह गर्दै महिलाहरूको क्षमता अभिवृद्धि र सामाजिक परिवर्तनका लागि सधैँ तल्लीन रहनुहुने तपाईँको कुशल नेतृत्व र सकारात्मक व्यक्तित्वको उच्च प्रशंसा गर्दै धरान उपमहानगरपालिकाको आयोजना तथा महिला सञ्जाल धरानको सहकार्य तथा संयोजनमा आयोजित 115औं अन्तर्राष्ट्रिय महिला श्रमिक दिवसको अवसरमा यहाँलाई साथी अवार्डबाट सम्मान गर्दछौँ। मिति 24 फागुन 2081, 8 मार्च 2025। सावित्री इवारम अध्यक्ष महिला सञ्जाल धरान, ऐन्द्र विक्रम बेगा प्रमुख अतिथि, उपप्रमुख धरान उपमहानगरपालिका, जुनु राई महिला विकास अधिकृत धरान उपमहानगरपालिका। यो अवार्ड प्रदान गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु र एकपल्ट सम्पूर्ण महानुभावहरूलाई करतल ध्वनिले सम्मान गरिदिनु हुन पनि म सादर अनुरोध गर्दछु। हामीले महिला सञ्जालले प्रत्येक वर्ष प्रदान गर्ने साथी अवार्ड प्रदान गर्दैछौँ श्री सविता राईज्यूलाई एकपल्ट ताली बजाएर सम्मान गरिदिनु हुन पनि म सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई पुनः बधाई ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सल्लाहकारज्यूलाई सम्मान पत्र वाचनको लागि। महिलाको मुद्दामा हर कोही साथी हुन सक्दछ। जसले महिलाको मुद्दालाई अगाडि बढाउँछ, महिलाहरूलाई हरेक सुख दुःखमा सहयोग गर्छ, ऊ महिलाको साथी हो, महिलाको मुद्दाको साथी हो। त्यसैले हर मोडमा आउने समस्याहरूको, महिलाहरूको समस्याहरूको समाधान र महिलाको उन्नयनको लागि लाग्ने सम्पूर्ण महिलाको साथीहरूलाई हामी सम्मान गर्दै आइरहेका छौँ। विभिन्न कालखण्डमा विभिन्न ठाउँमा उहाँले पुर्याउनु भएको योगदान, विशेष गरेर महिलाको क्षेत्रमा पुर्याउनु भएको योगदान गर्नुहुने हाम्रो पुरुष तथा महिला चाहिँ हाम्रो अगुवाहरूलाई हामी महिलाको साथी, महिला मुद्दाको साथी, महिला अधिकारको साथी भनेर हामी सम्मान गर्ने गर्दछौँ। त्यसैले उहाँहरूले अहिले महिला सञ्जालको धरानको पूर्व अध्यक्ष, विशेष गरेर एकल महिलाहरूलाई सङ्गठित गर्ने, एकल महिलाहरूको क्षेत्रमा शोकलाई शक्तिमा बदलेर अगाडि बढाउने अभियानको रूपमा सुनसरी जिल्लामा लाग्नुभएकी र पूर्वाञ्चलको क्षेत्रीय अध्यक्ष समेत रहिसक्नुभएकी महिला सञ्जालका पूर्व अध्यक्षज्यूलाई हामीले साथीको रूपमा सम्मान गरेका छौँ। उहाँको यो सेवा भाव निरन्तर अगाडि बढ्दै जाओस्, महिलाहरूको मुद्दाले अगाडि बढ्नको लागि उहाँहरूको साथ सहयोग अझै पाइरहोस् भन्ने शुभकामना हामी कामना गर्न चाहन्छौँ र उहाँको दीर्घ जीवन, स्वस्थ जीवनको कामना गर्दछौँ र उहाँ यो साथी अवार्डबाट सम्मानित हुनुभएकोमा उहाँलाई धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छौँ। हामी।